जय शम्भो, जय भोलेनाथ। सबै ब्रह्माण्डको रक्षा गरिदिनुहोस्, कल्याण गरिदिनुहोस्, सबै ब्रह्माण्डको कल्याण होस्। पानी पनि पर्दैछ, हेर्नुहोस्, पानी पनि पर्दैछ, कल्याण होस्। जय शम्भो। हामीले हाम्रो सनातन धर्म,
तपाईँहरू घुम्न आउनुभयो कि दर्शनको लागि?
हामी दर्शनको लागि, दर्शनको लागि, दर्शन। जय शम्भो।
अब आफ्नो कुरा राख्नु न, पानी आइसक्यो, आफ्नो कुरा राख्नु न।
हाम्रो सनातन धर्म हामी कहिल्यै छोड्दैनौँ, हामी अडिग भएर बस्छौँ। हाम्रो सनातन धर्मलाई अझै उजागर गरेर लान्छौँ, लान्छौँ कि लाँदैन आमाहरू?
तपाईँहरूलाई अहिले यहाँ जुन छ, यहाँ स्थानीय सरकार विभिन्न किसिमका समिति सङ्घ संस्थाले जुन व्यवस्थापन गरेको छ, यो व्यवस्थापनमा तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै राम्रो छ, एकदमै राम्रो सबै कुरा।
कसैलाई भेदभाव नगरिकन एक समान
सबैले व्यापार पनि गर्न पाएका छन्, सबैले काम गर्न पाएका छन्।
हाम्रो यही ठाउँ हो, यही गाउँ हो, हामी यही ठाउँका हौँ।
अनि अहिले तपाईँलाई पहिले पहिलेको वर्षभन्दा यो वर्ष चाहिँ अलिकति श्रद्धालु भक्तजनहरू घटेको हो कि जस्तो महसुस भएको छ छैन?
घटेको त होइन होला, बढेको जस्तो चाहिँ लाग्दैछ।
पोहोरको भन्दा चाहिँ यो वर्ष बढेको महसुस भएको छ मलाई। त्योभन्दा अलिक वर्ष, केही वर्ष, 2 वर्ष अगाडि चाहिँ अलिकति नभएको हो कि जस्तो महसुस भइरहेको थियो, तर योभन्दा बढी पनि अर्को फेरि सोमबारमा अझै बढी भक्तजनहरू आउनुहुन्छ भन्ने अपेक्षा राखेको छु।
अब तपाईँले यहाँ स्थानीय सरकार, वडा कार्यालय, धरान उपमहानगरपालिकासँग अथवा यहाँको समितिहरूसँग, विभिन्न सङ्घ संस्थासँग कस्तो खालको अपेक्षा राख्नु भएको छ?
अब यहाँ हामीले त अलरेडी यहाँ हेर्दाखेरि त मलाई सबै कुरा व्यवस्थित लागेको छ, केही अपेक्षा राख्नुपर्ने ठाउँै देखेको छुइनँ। व्यापार गर्नेले व्यापार गर्न राख्नु भएको रहेछ, अझ यो व्यवस्थापन के हुनु र?
आशा गरेका छौँ हामीले चाहिँ अब त्यही हो यो अहिले।
यो त अहिले एकदम राम्रो छ नि, यस्तो व्यवस्थापन त मलाई खासै पोहोर परार पहिले लागेको थिएन।
पिण्डेश्वर बाबाको, पिण्डेश्वर बाबाको, पिण्डेश्वर बाबाको धन्यवाद।
जय बोलबम, जय बम।
बम जय शम्भु, बोल बम बोल बम बोल बम। आप आफ्ना पूर्वजका नाममा दान गरौँ, पुण्य कमाऊ, पिण्डेश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनाऊ। बोल बम बोल बम बोल बम, जय शम्भु, बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम, जय शम्भु, बोल बम। यसै गरी शान्तिमाया तामाङ इटली 6बाट हामीलाई रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवार तथा सम्पूर्ण पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु, बोल बम। उहाँलाई धेरै धेरै धन्यवाद। बोल बम।
पानी बाँड्ने कार्यक्रम फलफुलदेखि लिएर जे जति सकिन्छ होइन, यहाँ आउनुहुने श्रद्धालु भक्तजनहरूलाई चाहिँ सेवा गर्न पाउँ भन्ने उद्देश्यले र सम्पूर्ण टिम हाम्रो नगरका र माथिल्लो कमिटीका अगुवाहरू रहेको थियो र उहाँहरू भर्खरै गइसक्नु भएको छ र यहाँ हामी सम्पूर्ण टिमको तर्फबाट र तर्फबाट चाहिँ यो निःशुल्क पानी वितरणको लागि यहाँ हामी आज।
त्यसै गरी भर्खरै हामीलाई सहयोग गर्ने क्रममा जय शम्भु। जय भर्खरै हामीलाई ममता कुमारी राई धरानबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु।
साउनको पहिलो सोमबार हो हाम्रो यो। सोमबार चाहिँ सम्पूर्ण जति पनि भक्तजनहरू आउनु भएको छ यहाँ, बाहिरबाट, धरान बाहिरबाट नि आउनुभएको छ, देश विदेशबाट पनि आउनुभएको होला। र सम्पूर्ण भक्तजनहरूलाई चाहिँ भोले बाबाले कल्याण गरून्, वर्षभरि शुभ रहोस्, शुभ बितोस्। जय भोले बाबा।
पूर्वाञ्चल डि.बि.आर.टिभीमा हार्दिक स्वागत छ अध्यक्षज्यू।
हजुर धन्यवाद।
आज बोलबमको व्यापक पिण्डेश्वरीमै बोलबम कहाँ कहाँ दिनको मान्छे आएछन् होइन?
हजुर हजुर,
यो स्थानीय सरकारले आजको व्यवस्थापनमा के गर्नुभएको छ, कस्तो भूमिका खेल्नु भएको छ अध्यक्षज्यू?
यो आजको मात्र होइन, हरेक वर्ष चाहिँ स्थानीय सरकारको तर्फबाट अथवा बाबाधाम समितिबाट हामी चाहिँ स्थानीय निकायहरूसँग छलफल गरेर यसको शान्ति सुरक्षाको लागि टाढा टाढाबाट आउने श्रद्धालु भक्तजनलाई सहज ढङ्गबाट दर्शन गराउनको लागि विभिन्न किसिमको व्यवस्थापनहरू गरिरहेको छ। जस्तो शान्ति सुरक्षाको लागि नेपाल प्रहरीका साथीहरू खटिराख्नु भएको छ, त्यसै गरी सशस्त्र प्रहरी बलका साथीहरू खटिराख्नु भएको छ, नेपाल स्काउटका साथीहरू खटिराख्नु भएको छ, स्वयंसेविका साथीहरू, स्वयंसेवक साथीहरू पनि त्यत्तिकै खटिराख्नु भएको छ।
बोल बम जय शम्भु, बोल बम
जिल्ला प्रशासन कार्यालयबाट पनि त्यत्तिकै हामीलाई सहयोग मिलिराखेको छ र स्थानीय सरकार वडा कार्यालयको तर्फबाट पनि वडाको म आफै स्वयं अध्यक्ष लगायत वडा सदस्यहरू पनि त्यत्तिकै खटिराख्नु भएको छ। र यसपालि पोहोर सालभन्दा हरेक वर्ष चाहिँ हामीले व्यवस्थापनमा सुधार गर्दै गएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
अहिले यो मन्दिरको पेरिफेरीमा थुप्रै इच्छालुहरू सहयोगी मनहरूको हातबाट खाजा, नास्ता, त्यसै गरी जल पानी, सर्बत उपलब्ध गरिरहेको छ। यो चाहिँ यहाँहरूले अनुरोध गर्नुभएको कि स्वतः स्फूर्त
जय शम्भु। त्यसै गरी भर्खरै हामीलाई
होइन, यो स्वतःस्फूर्त हो, यो अनुरोध गर्नै
आउनुभएको? हजुर
राम जानकी मन्दिर सपरिवार तथा मङ्गल तथा सम्पूर्ण पितृ उद्धारका लागि 1005 रुपियाँ प्रदान गर्नुभएको छ।
पर्दैन। यो एउटा पुण्यभूमि धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड भनेको चाहिँ एउटा पुण्यभूमि पनि हो, देवस्थल हो।
उहाँ र
हजुर
यो चाहिँ साउन महिनामा विशेष गरेर तपाईँलाई
उहाँको परिवार तथा सम्पूर्ण राम जानकी मन्दिरको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछौँ। जय शम्भु, बोल बम बोल बम बोल बम
पिण्डेश्वरमा मात्र नभएर नेपालभरिका हरेक शिवालयमा भनौँ न, शिवालयमा गएर चाहिँ साउनमा चाहिँ जल अर्पण मात्र गर्दाखेरि चाहिँ
हजुर।
बोल बम बोल बम बोल बम।
शिव प्रसन्न हुने भएको हुनाले श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गर्छ हरेक शिवालयमा।
उहाँलाई धेरै धेरै धन्यवाद। बोल बम। राम जानकी मन्दिर सपरिवार धेरै धेरै धन्यवाद।
र यो यहाँ मात्र होइन, हरेक शिवालयहरूमा चाहिँ तपाईँलाई हरेक धार्मिक सङ्घ संस्थाहरूमा चाहिँ यसरी निःशुल्क भोजनको वितरण अथवा निःशुल्क सहयोग गर्ने महानुभावहरू चाहिँ उल्लेखनीय सहभागी पनि छ।
बोल बम बोल बम बोल बम। जय शम्भु, बोल बम बोल बम बोल बम।
उहाँहरू आफै स्वतः स्फूर्त आफै लागिराख्नु भएको छ। उहाँहरू त अझ राति 9 बजेदेखि खटिराख्नु भएको छ। र अर्को कुरो तपाईँलाई म के भन्न चाहन्छु भने हामीले यसपालि नजिकको शिवालय चाहिँ शिवजट्टाबाट जहाँ चाहिँ शिवजीले स्नान गरेको थियो त्यो स्नान गरेको ठाउँबाट चाहिँ जल लिएर आएर चाहिँ यहाँ अर्पण गर्दाखेरि पुण्य कमाउनको लागि अथवा मनोकामना पुरा हुन्छ भन्ने धार्मिक ग्रन्थ र हाम्रा पुर्खाहरूले भनेअनुसार चाहिँ अघिल्लो सोमबारदेखि चाहिँ 13 नम्बर वार्डको वडा अध्यक्ष, धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत लगायत म लगायत हाम्रो हामीले गरेको नेतृत्वले हामी त्यहाँबाट जल लिएर आएर चाहिँ अहिले जल अर्पण पनि गर्ने कार्यक्रम सुरु गरेका छौँ।
बोल बम जय शम्भु, बोल बम बोल बम बोल बम, जय शम्भु। आफ्ना पूर्व सालमा दान गरेको पुण्य कमाऊ, आफ्ना पूर्व सालमा दान गरेको पुण्य, आफ्ना पूर्व सालमा दान गरेको पुण्य कमाऊ, पिण्डेश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनाऊ। जय शम्भु, बोल बम बोल बम बोल बम,
अघिल्लो हप्ता पनि हामीले यहाँ ल्याएर जल अर्पण गऱ्यौँ। अहिले दोस्रो हप्ता पनि हामीले चाहिँ जल अर्पण गरेका छौँ। तेस्रो हप्ता पनि अब बृहत रूपमा गर्ने भन्ने हाम्रो कार्यक्रमै छ।
अहिले यस सालदेखि शिव झट्टाका जुन एउटा पौराणिक भनौँ न, त्यहाँ पुरानो एउटा केही किंवदन्ती बोकेको त्यहाँको जल यहाँ चढाउन थाल्नुभयो।
हजुर हजुर, जसरी पहिले हामी चतराबाट कोशीका नदी कोशीबाट चाहिँ हामीले जल ल्याएर चाहिँ हामीले यहाँ जल अभिषेक अथवा जल अर्पण गर्थ्यौँ, त्यसरी नै अहिले चाहिँ शिवजट्टाबाट पनि ल्याउने सुरुवात गरिएको छ।
हजुर, अहिले पोहोरको गत सालभन्दा यो साल अलिक भक्तालुको सङ्ख्या घटेको हो कि भन्ने केही भनाइहरू आएका छन्, यो कति सत्यता हो?
होइन, यो तपाईँले घटेको होइन बढेको, किनभने तपाईँ होइन भन्नेले यस्तो हुन्छ।
होइन भन्नेले चाहिँ यसो भने त्यो यहाँलाई सोधेको नि,
सुन्नु न, तपाईँले यहाँ अहिले देखिएको भक्तजनलाई मात्रै हेरेर नभन्नु न।
जय शम्भु। मिथिला श्रेष्ठ गाईघाट 12बाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
तपाईँ बेलुका तपाईँलाई 6 बजेदेखि, बेलुका 6 बजे जो साँझ 6 बजेदेखि अहिलेसम्म निरन्तरता श्रद्धालु भक्तजनहरूले चाहिँ शिवालयमा जल अर्पण गरिराख्नु भएको छ।
उहाँ र उहाँको परिवार तथा सम्पूर्ण पितृहरूको उद्धार भले बाबाले गर्नेछ। जय शम्भु, बोल बम
अभिषेक चाहिँ शिवजीलाई जलको अभिषेक गरिराख्नु भएको छ। पहिले पहिले चाहिँ के हुन्थ्यो भने हामी बिहान मात्र दर्शन गराउँथ्यौँ। बिहान दर्शन गराउँदाखेरि चाहिँ भिडभाडदेखि त घुइँचो लाग्थ्यो होइन।
भिडभाड हुन्थ्यो। हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ अति नै घुइँचो भयो, अति नै चाहिँ वास्तवमा त्यतिखेर श्रद्धालु भक्तजनलाई मन्दिरमा प्रवेश गर्नलाई चाहिँ असहज भएको हुनाले हामीले यो 6 बजेदेखि नै दर्शन गर्नको लागि मन्दिरको मूल ढोका खोलिदिएको। अझ 12 बजेदेखि त सबै ओपन नै गरिदिएका थियौँ। राति 12 बजे, बेलुका 6 बजेदेखि पनि दर्शन गर्न आउने मान्छेलाई दर्शन गर्न पाउनुहुन्छ भनिदिएको थियो।
बेलुकाको 6 बजे।
12 बजेदेखि त अर्को दिन लाग्यो, सोमबार लाग्यो नि त।
बोल बम। यसै गरी
हजुर,
अनि त्यसले गर्दा 12 बजे पछाडि त झन् श्रद्धालु भक्तजनहरूले बेलुका घुइँचो न घुइँचो, पहिलेको भन्दा उल्लेखनीय सहभागी छ नि।
घरका यात्री सरिता श्रेष्ठ तामाङ परिवारबाट सम्पूर्ण पितृहरूको उद्धारको लागि आउनुहुन्छ। 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पितृहरूको उद्धार भले बाबाले गर्नेछ।
भनेपछि बिहान घुइँचो भएन, लाइन लाग्नु परेन, बेलुकै धेरैले पूजा आराधना गरेर
जय शम्भु, बोल बम। उहाँलाई धेरै धन्यवाद। बोल बम,
होइन, पहिलेको भन्दा तपाईँलाई भक्तजनहरूलाई सोध्नु न सहज छ कि छैन। जस्तो लाइनको व्यवस्थापन हामीले के गरेका छौँ, तपाईँलाई ज्येष्ठ नागरिकको लागि बेग्लै लाइन छ, भिआइपीको लागि बेग्लै लाइन छ, सर्वसाधारण श्रद्धालु भक्तजनको लागि बेग्लै लाइन छ, अशक्तको लागि बेग्लै लाइन छ होइन।
जय शम्भु, बोल बम बोल बम बोल बम बोल बम,
त्यसले गर्दाखेरि अब अहिले दुई दुईवटा लाइन छ। भित्र पनि हामीले चाहिँ तपाईँलाई अहिले बार लगाइदिएको छ। पहिले चाहिँ एकै ठाउँबाट जानु पर्थ्यो भने अहिले दुईवटा लाइन लगाइदिएको छ। त्यसले गर्दाखेरि भक्तजनहरूलाई पनि सहज होस् र भक्तजनहरूलाई पनि सही ढङ्गबाट अथवा सहज ढङ्गबाट चाहिँ दर्शन गर्न पाउनुहोस् भनेर हामीले विभिन्न किसिमको व्यवस्थापनमा ती लाइनका व्यवस्थापन गरिरहेका छौँ।
शम्भु, जय शम्भु,
पोहोरको भन्दा अहिले गत सालभन्दा अहिले चाहिँ श्रद्धालु भक्तालु सहज ढङ्गले पूजा आराधना गरेर
सहज ढङ्गले पनि पूजाआजा गरिराख्नु भएको छ र उल्लेखनीय सहभागी पनि छ, उल्लेखनीय सहभागी पनि छ।
जय जय शम्भु, जय शम्भु, जय शम्भु, बोल बम बोल बम बोल बम
किनभने तपाईँले हामीले अहिले बिहानको मात्र तपाईँले यो 11 11:30 बजेको भक्तालु अथवा श्रद्धालु भक्तजनलाई हेरेर मात्र भएन, बेलुकादेखिको जुन फोहोर थियो, जुन बेलुकादेखि निरन्तरता जुन दर्शन गरिराख्नु भएको छ त्यसलाई मूल्याङ्कन गर्ने हो नि त हामीले, त्यो हिसाबले गर्ने हो भने तपाईँलाई चाहिँ आज मैले मेरो अनुमानमा लगभगै तपाईँलाई लाखौँ लाखौँ श्रद्धालु भक्तजनहरूले चाहिँ दर्शन गर्नुभएको छ।
यसो यहाँले यसो भन्दै गर्दा चाहिँ यहाँ जस्तै खाजा नास्ता खाने केही लत्ता कपडा झोला ब्याग किन्नेहरूको सङ्ख्या पनि होला, केही व्यापार त बढ्यो होला नि त 14 नम्बर वडामा,
बोल बम बोल बम बोल बम। यसै गरी सरिता मगरका परिवारबाट 12बाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुर,
के के छ अनुभव?
उहाँ र उहाँको परिवारलाई बाबाले कल्याण गर्नेछ, रक्षा गर्नेछ।
14 नम्बर वडामा यत्रो श्रद्धालु भक्तालु आउँदै गर्दा यहाँ व्यापारहरू चिया बिके होला, खाजा नास्ता बिके होला, केही झोलाहरू के विभिन्न सामग्रीहरू पसलहरू छ, त्यो पनि बिक्री बट्टा भयो होला, आम्दानी त थपियो होला नि त 14 नम्बर वडालाई,
जय शम्भु। सुमित्रा मगर गाईघाटबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई बाबाले कल्याण गर्नेछ, रक्षा गर्नेछ। जय शम्भु, बोल बम बोल बम बोल बम
ए होइन, आम्दानीको कुरो त यस्तो छ, अब होइन, अब त्यो
व्यापार बट्टा पनि बढ्यो होला भन्नु खोजेको।
बोल बम। यसै गरी नेहरू तामाङका परिवार गाईघाट 12बाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
होइन व्यापार पनि भइराखेको छ। अब तपाईँलाई यहाँ चाहिँ तपाईँलाई जस्तो अहिले फुलमाला बेच्नेहरूले पनि राम्रो बिक्री गर्नुभएको छ, खाजा नास्ताले पनि राम्रो बिक्री गर्नुभएको छ होइन, फलफुल बेच्नेले पनि राम्रो बिक्री गर्नुभएको छ, तपाईँलाई फुलपाती बेच्नेले पनि राम्रो बिक्री गर्नुभएको छ।
उहाँ र उहाँको परिवार तथा सम्पूर्ण पितृको उद्धार भले बाबाले गर्नेछ। जय शम्भु, बोल बम बोल बम
त्यो मात्र नभए सानो सानो डालामा लिएर आउने हुनुहुन्छ नि, उहाँहरूले पनि उल्लेखनीय बिक्री गरेको कुराहरू मलाई अघि भन्दै हुन्थ्यो, राम्रो बिक्री भएको छ दाजु भन्दै हुन्थ्यो होइन।
बोल बम, जय शम्भु, बोल बम।
र अब जस्तो हामीले जस्तो सेवा जस्तो नेपाल अग्रवाल सभा अथवा नेपाल अग्रवाल महिला मञ्चले पनि तपाईँलाई निःशुल्क प्रसाद भोजनको वितरण गरिरहेको छ, मधेस सेवा समाजले गरिरहेको छ, मनियारी सङ्घले पनि गरिरहेछ र हामी आफै बाबाधाम समिति र वडा कार्यालयको समन्वयमा पनि तपाईँलाई खानाको व्यवस्थापन गरिरहेको छौँ।
हजुर,
किनभने यहाँ जति पनि खट्ने स्वयंसेवक साथीहरूलाई पहिले हामीले होटलमा खुवाउँथ्यौँ पहिले पहिलेको वर्षमा चाहिँ, अनि त्यो चाहिँ अति खर्च भयो भनेर अहिले चाहिँ हामी आफै व्यवस्थापन गरेर यहाँ माथि बाबाधाम समितिको हलमा खानाको व्यवस्थापन गरिरहेको छ। त्यसमा चाहिँ तपाईँ यहाँ आउने जसले पनि खाना खान सक्नुभयो क्या, तपाईँलाई त्यसमा रोकटोक छैन, जसले पनि जसलाई इच्छा लाग्छ गएर खाँदा हुन्छ, त्यस्तो किसिमको व्यवस्थापन गरिएको छ।
अध्यक्ष, एउटै मात्रै प्रश्न, जस्तै यो पिण्डेश्वर धामलाई जस्तै उन्नति प्रगति गर्नको लागि केही संरचनाका काम त भएको देखियो।
अब यो यस्तो तपाईँले भनेको कुरो मैले बुझिहालेँ।
हजुर
कुरो चाहिँ के हो भन्दाखेरि यसलाई सर्वपक्षीय विकास गर्नको लागि हो भने तपाईँलाई स्थानीय सरकार वडा कार्यालयले मात्र सक्दैन। हामीसँग दुई तहको सरकार छ, एउटा प्रदेश सरकार र सङ्घीय सरकार।
हजुर,
र यसलाई यहाँका भएका सम्पूर्ण मठ मन्दिरलाई एउटा बृहत्तर विकास समितिमा जबसम्म लान सकिँदैन तबसम्म यहाँको जस्तो धार्मिक विकासको लागि चाहिँ हामीले भने जस्तो चाहिँ तपाईँलाई विकास गर्न सकिँदैन।
भौतिक संरचनाहरूमा हजुर,
यसलाई जब हामीले बृहत्तर विकास समितिमा लिएर जान्छौँ त्यस पछाडि मात्र यहाँको चाहिँ विकास हुने, यहाँका मठ मन्दिरको विकास भयो, यहाँको मठ मन्दिरको विकास हुने बित्तिकै यहाँको नागरिकहरूको विकास हुन्छ, त्यसले गर्दा यहाँका बाटाघाटाका विकासहरू हुन्छन्, सबै कुराहरू जोडिँदै आउने हो नि त। त्यसले गर्दाखेरि यसलाई सर्वप्रथम त हामीले यसलाई विजयपुर बृहत्तर विकास समिति भनेर हुन्छ कि त्यसको विषयमा पनि हामी छलफल गरिरहेछौँ। छलफल भयो।
यो कहिलेबाट सुरु होला त अध्यक्ष?
अब यो यही अहिलेबाट सुरु हुन्छ भन्ने कुरो चाहिँ मैले यहाँलाई जानकारी दिन सक्दिनँ, तर जे होस् पहल कदमी भइराखेको छ, त्यो विषयमा हामीले छलफल पनि गरिराखेका छौँ।
तर पहल कदमी भइरहेको छ।
अस्ति मुख्यमन्त्रीज्यूले पनि तपाईँहरूले एउटा अलिकति धार्मिक आस्थामा विश्वास राख्ने मान्छेहरूको एउटा समिति बनाएर तपाईँले पठाउनुहोस्, हामी सहयोग गर्छौँ पनि भन्नुभएको छ।
अध्यक्ष यहाँलाई हजुर, यहाँलाई धेरै धेरै धन्यवाद हजुर,
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँले अहिले यहाँ भएका धार्मिक चाहिँ गतिविधिहरूलाई अथवा जुन पिण्डेश्वर मन्दिरमा जुन अहिले साउन महिनाको मेला लाग्छ, यसलाई देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरूलाई जुन सूचना सम्प्रेषण गरेर प्रत्यक्ष रूपमा जानकारी दिनुभएकोमा पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त।
धन्यवाद हजुर, thank you.
मेरो नाम अनन्तबहादुर खड्का।
परिचयबाट नमस्तेबाट दिनु न, अलिक ठुलो स्वरमा बोल्नु।
नमस्ते। अब हामी चाहिँ मोरङ जिल्ला रतुवामाई नगरपालिका वार्ड नम्बर 9बाट एउटा रामजानकी मन्दिर छ, त्यसमा रामजानकी कीर्तन मण्डली छ र संयुक्त रूपमा हामी 30 जनाको टोली यहाँ जम्मा भएर आएका छौँ आज। र गत वर्षको भन्दा धेरै वर्ष हामी यहाँ दर्शन गर्न आएका छौँ, जल चढाउन आएका छौँ। यो साल धेरै व्यवस्थित भएको हामीले महसुस गऱ्यौँ। दर्शन गर्नको लागि, लाइन बस्नको लागि, बाटाघाटाको लागि सबै सुविधाहरू भएको हामीले महसुस गऱ्यौँ र आगामी दिनहरूमा अझै उत्तरोत्तर विकास होस् भन्ने कामनाका साथ आज हामी यहाँबाट।
बिदा हुन चाहन्छौँ।
मेरो नाम योगेन्द्र, नमस्कार। मेरो नाम योगेन्द्र बहादुर सुवेदी, रतुवामाई 9 टालीभट्टा हो। हामी एउटै टिम हौँ। रामजानकी मन्दिर अथवा रामजानकी कीर्तन मण्डलीका टोलीबाट चाहिँ हामी 30 जनाको समूह हामी यहाँ आएका छौँ। प्राय गरेर चाहिँ नि हामी पिण्डेश्वरी बाबा धाममा चाहिँ हामी निरन्तर आइरहन्छौँ है। र पहिलेको तुलनामा अहिले केही सुधार भएको र भक्तजनहरूलाई चाहिँ केही सुविधा भएको महसुस हामीहरूले गरेका छौँ। र योभन्दा केही अझ तीव्र परिवर्तन हुने आशामा अर्को खेप आउँदाखेरि योभन्दा अरू तीव्र परिवर्तन भएको आशा राख्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
ल सर, ल खोइ।
धार्मिक बहिनी।